इस्वी सम्वत 2025 आजदेखि सुरु। पौषको तेस्रो साता संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। बहुमतबाट भए पनि विधेयकहरू पास गर्ने सत्तारूढ दलको तयारी। एमालेबाट निष्कासनमा परेका रावलले लगाए अध्यक्ष ओलीलाई आरोपै आरोप र सोधे प्रश्नै प्रश्न। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछाने सहित 44 जनालाई मुद्दा चलाउन सिफारिस। र 2025 मा पनि नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता जनाउने खेलाडी हुने भए व्यस्त। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 17 गते बुधबार, पौष कृष्ण पक्षको द्वितीय तिथि, तदनुसार 2025 जनवरी महिनाको 1 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। आजबाट इस्वी सम्वतको नयाँ वर्ष सन् 2025 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2024 को विदाई र नयाँ वर्ष सन् 2025 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, साङ्गीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाइरहेका छन्। त्यो स्थानमा आन्तरिक र विदेशी पर्यटकहरूको चहल पहल समेत रहेको छ। विश्वभरका नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै विश्वमा शान्ति र समृद्धिको कामना समेत गरेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन पुस अन्तिम साता बोलाउने तयारी गरेको छ। 25 पुस आसपासमा अधिवेशन बोलावट हुन्छ, एक मन्त्रीले भनेका छन्। उनका अनुसार अधिवेशन बस्न लाग्दा माघ लाग्न सक्ने वा पुसकै दिनमा पनि बस्न सक्नेछ। संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने विषयमा सत्तारूढ दलको तर्फबाट पहल लिइरहेकाले बिजनेस समेतलाई ध्यानमा राखेर अधिवेशन बोलाउन लागि सत्तारूढ दलका नेताहरूले जनाएका छन्। एमाले संसदीय समितिमा विचाराधीन विधेयक अगाडि बढाउन भनेर फोकल पर्सन नै तोकेको छ। संसदको वर्षीय अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। लामो समयसम्म अधिवेशन नबोलाएको भनेर प्रतिपक्षी दलहरूले सरकारको ध्यान आकर्षण समेत गर्दै आएका छन्। नेकपा एमालेको कारवाहीमा परेका नेता डाक्टर भीम रावलले सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्नै प्रश्न गरेका छन्। पार्टीबाट निष्कासनमा परेपछि बुधबार पहिलोपटक पत्रकार सम्मेलनको आयोजना गर्दै रावलले ओलीलाई प्रश्न गरेका हुन्। उनले महाधिवेशनमा आफूले अध्यक्षको उम्मेदवारी दिँदै गर्दा 49 वर्षसम्मको आफ्नो सदस्यता खोज्ने काम भएको, स्वेच्छाचारी ढङ्गबाट पार्टी चलाएको, निरङ्कुश बन्दै गएको लगायतका आरोप लगाउँदै प्रश्नहरूको जवाफ मागेका छन्। ती प्रश्नहरूको जवाफ दिन नसके आगामी निर्वाचनमा एमाले पतन हुने रावलको दावी छ। एमालेबाट निष्कासित डाक्टर रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सुशासन ल्याउन खोजेको भनेर पत्याउनु पर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। एमालेबाट निष्कासित भएपछि रावलले पहिलो पटक पत्रकार सम्मेलनको आयोजना गरेका हुन्। उनले वर्तमान सरकारले भ्रष्टाचार काण्डहरूमा ठूला भनिएकाहरूलाई जोगाउने काम गरिरहेको आरोप समेत लगाएका छन्। यसैबीच रावलले आफूलाई सोधिएको स्पष्टीकरणबाट आफै छक्क पर्न पुगेको समेत बताएका छन्। नेता रावलले स्पष्टीकरण वा दोषपत्र भन्ने दुविधामा परेको जिक्र समेत गरे। उनले आफ्नो नाम र पद उल्लेख नहुनुलाई केपी शर्मा ओली गुटको पूर्वाग्रह र चरम द्वेष देखिएको समेत बताएका छन्। प्रतिनिधि सभामा विचाराधीन विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन भनेर सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली कंग्रेसले गृह कार्य अगाडि बढाएका छन्। नेकपा एमाले मंगलबार संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने फोकल पर्सन नै तोकेको छ। कंग्रेसका शीर्ष नेताहरूले बुधबार विधेयकमाथि दफावार छलफल गरिरहेको संसदीय विषयगत समितिका सदस्यहरूले छलफल समेत गरेका छन्। कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेका अनुसार कंग्रेसले आफ्नो तर्फबाट धारणा तय गरेर सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेसँग छलफल गर्दैछ। एमाले र कंग्रेसको बीचमा संयुक्त छलफल भने बिहिबार गर्ने तयारी छ। संघीय संसद सचिवालयका अनुसार हाल प्रतिनिधि सभामा 16वटा विधेयक विचाराधीन रहेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा 4वटा विधेयक छन्। संघीय निजामती सेवा विधेयक, अख्तियार ऐन संशोधन विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र निर्माणमुखी सामग्री विधेयक राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। यो समितिमा रहेका विधेयक अगाडि बढाउने जिम्मेवारी एमालेका तर्फबाट सांसद रघुजी पन्तलाई दिएको छ। अर्थ समितिमा रहेका विधेयकहरूमाथि छलफल गर्न र अगाडि बढाउने पहल लिने जिम्मेवारी सांसद सूर्य थापाले पाएका छन्। अर्थ समितिमा बैंक तथा वित्तीय संस्था विधेयक, सुरक्षित कारोबार ऐन संशोधन विधेयक, धितोपत्र ऐन संशोधन विधेयक, आर्थिक कार्यविधि ऐन संशोधन विधेयक र भन्सार विधेयक दफावार छलफलमा छ। कानुन न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐन संशोधन विधेयक दफावार छलफलमा छ। यो विधेयक अगाडि बढाउने भूमिका खेल्ने जिम्मेवारी एमालेबाट सांसद नयनकला थापाले पाएकी छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक दफावार छलफलमा छ। विद्यालय तहको शिक्षामा कुन तहको अधिकार क्षेत्र कति र निजी क्षेत्रबाट सञ्चालित विद्यालयको विषयलाई लिएर विद्यालय शिक्षा विधेयकमाथि बहस भइराखेको छ। यी लगायतका विषयमा छलफल गर्ने र दुवै पास गराउन भूमिका खेल्ने जिम्मेवारी सांसद छविलाल विश्वकर्माले पाएका छन्। पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक छ। यो विधेयकलाई पास गर्ने गरी अगाडि बढाउने जिम्मेवारी एमाले सांसद गोकर्ण विष्टले पाएका छन्। बुधबार एमाले झैँ कङ्ग्रेसले पनि फोकल पर्सन तोक्नेछ। त्यसपछि दुई दलका सांसदले सम्बन्धित समितिको छलफलमा दलीय धारणा तय गर्न भूमिका खेल्नेछन्। यस्तो अवस्थामा विपक्षी दलहरूले फरक मत राखेको खण्डमा सके कन्भिन्स गराउने र नसके बहुमतका आधारमा पास गरेर जाने नीति सत्तारूढ दलले लिएका हुन्। संसदीय समितिले जतिसक्दो छिटो गुठी विधेयक ल्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग गुठी समस्याबारे छलफल गरेपछि राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार तथा समन्वय समितिले यस्तो निर्देशन गर्ने निर्णय गरेको हो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी लगायतका अधिकारीहरू सहभागी थिए। मन्त्री अधिकारीले देशभरका गुठीको जग्गा सरकारले खोजिरहेको बताएका थिए। सांसदहरूले पनि गुठी समस्या समाधानमा के पहल भइरहेको छ भनेर सोधेका थिए। जवाबमा मन्त्री अधिकारीले गुठीको संरचना र जग्गा खोजेर आवश्यक नीति तय गर्ने सरकारको योजना रहेको बताएका हुन्। दैलेखमा मात्रै 7000 रोपनी जग्गा एउटै गुठी अन्तर्गत रहेको र यस्तो देशका विभिन्न क्षेत्रमा रहेको उनले बताएका छन्। बैठकको अन्तिममा समितिले जतिसक्दो छिटो गुठी विधेयक ल्याउन निर्देशन दिएको हो, जसलाई समितिले अनुमोदन समेत गरेको छ। यसैबीच पुस महिनाभित्र सबै जिल्लामा राष्ट्रिय भूमि आयोग बनिसक्ने भएको छ। यसको काम अन्तिम चरणमा रहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीका अनुसार विगतमा अदालतमा मुद्दा परेकाले समय लागेको थियो। आफूले मन्त्रीको जिम्मेवारी पाए लगत्तै आयोगको काम अघि बढाइएको उल्लेख गर्दै उनले पुसभित्र सबै जिल्लामा आयोग गठन सकेर माघदेखि नै काम सुरु गरिने बताएका छन्। नेकपा एकीकृत समाजवादी प्रवेशको तयारीमा रहेका नेता वामदेव गौतमले पछिल्लो छलफलहरू सकारात्मक भएको बताएका छन्। बुधबार एकीकृत समाजवादीको पार्टी कार्यालयमा भएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नेताहरूका अनुसार केही राजनैतिक विषय बाहेक अन्य विषयमा मोटामोटी सहमति भएको छ। उनका अनुसार प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विषयमा गौतमले प्रश्न राखेका थिए। समझदारी विकास गर्ने गर्दै अघि बढ्ने सहमति समेत भएको उनले बताएका छन्। हाइटेन्सन लाइन प्रभावित क्षेत्रको जग्गा मुआवजा विषयमा अध्ययन गर्न संसदीय उपसमिति गठन भएको छ। हाइटेन्सन लाइन प्रभावित क्षेत्रको जग्गा मुआवजा विषयमा अध्ययन गर्न प्रतिनिधि सभाको पूर्वाधार तथा विकास समितिले शक्ति बस्नेतको संयोजकत्वमा उपसमिति गठन गरेको हो। समितिका सदस्यहरू आवश्यकताका आधारमा सबै दलको प्रतिनिधित्व रहने गरी संयोजकले समन्वय गरेर राख्ने समिति सभापति दीपक सिंहले जानकारी दिए। यो विषयमा समितिमा उजुरी परेको थियो। उजुरीको आधारमा उपसमिति गठन गरिएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका रवि लामिछानेसहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलले बहस सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बुधबार सरकारी वकिलको बहस सकिएको हो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आएका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारीले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगत्तै मंगलबारदेखि थुन्सेको बहस सुरु भएको थियो। मंगलबार सहायक जिल्ला न्यायाधिवक्ता अद्वय शर्मा र सुजाता पौडेलले बहस गरेकी थिइन्। सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब्स इन्टरनेसनल लगायतका कम्पनीमा लगेर अपचलन गरेको भन्दै उनीहरूले प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। बुधबार भएको बहसमा पनि सरकारी वकिलहरूले अभियुक्तहरू दोषी देखिएकाले थुनामा राख्न माग राखे। महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आइपुगेका नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसहित 7 जना अभियुक्त सहकारीको रकम हिनामिनामा दोषी देखिएको जिकिर गरे। बहसमा सहभागी सहकारी पीडितका कानुन व्यवसायी युवराज पराजुलीका अनुसार रेग्मीले प्रतिवादीहरूलाई थुनामा राखेर पूर्वपक्ष गर्न अनुरोध गरेका थिए। सरकारी वकिलको बहस सकिएसँगै अब बिहिबार जाहेरवालाका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जाहेरवाला सहकारी पीडितका कानुन व्यवसायी पराजुली लगायतले बहस गरेपछि प्रतिवादीका कानुन व्यवसायीले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादी कानुन व्यवसायीले बहस गर्ने तयारी भएको लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता नारायण घिमिरेले जानकारी दिएका छन्। इजलासमा न्यायाधीश राईले प्रतिवादीका कानुन व्यवसायीको संख्याबारे सोधपुछ गरेका थिए। सहकारी पीडितका कानुन व्यवसायी पराजुलीका अनुसार रवि लामिछानेका तर्फबाट 15 जना, पूर्व डीआईजी जोशीका तर्फबाट 6 जना, लीला पसाईका 1 जना र बाँकी प्रतिवादीका तर्फबाट 2-2 जना कानुन व्यवसायीले बहस गर्ने जानकारी गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा निष्कासित महामन्त्री मुकुल ढकाललाई फिर्ता बोलाउनु पर्ने भन्दै प्रश्न उठेपछि केन्द्रीय सदस्य गणेश कार्कीले आपत्ति जनाएका छन्। पार्टीका कोशी प्रदेश सभापति राजेश तिम्सिना र मधेसका सभापति तपेश्वर यादवले मुकुललाई फिर्ता ल्याउनु पर्ने भन्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका थिए। त्यो पत्र राजसभाका पदाधिकारी र केन्द्रीय सदस्य रहेको भाइबर ग्रुपमा समेत पठाइएको थियो। तर त्यसमा जवाब दिँदै कार्कीले मुकुल नभएर पार्टीमा के समस्या पर्यो भन्दै प्रश्न गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले विदेशबाट ऋण लिन हुँदैन भन्नु थोत्रा अवधारणामा भएको टिप्पणी गरेका छन्। बीआरआई परियोजनाबारे काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले ऋण लिन हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्नु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै भएको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा सहमति हुनु सकारात्मक भएको उनले बताएका छन्। यसले अरू सम्भावनाको ढोका खोलेको उनको भनाइ छ। सर्वोच्च अदालतले कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको योग्यता सम्बन्धी मुद्दाको निर्णय सुनाउने मिति सारेको छ। चौधरीको योग्यतामाथि प्रश्न उठाई दायर रिट निवेदनमाथिको सुनवाईपछि संवैधानिक इजलासले 17 पुसमा फैसला सुनाउने भनी मिति तोकेको थियो। बुधबार सर्वोच्च अदालतले निर्णय सुनाउने मिति सारेको हो। निर्णय सुनाउने अर्को मिति सर्वोच्चले तोकिसकेको छैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्माको इजलासले चौधरी प्रतिनिधि सभा सदस्य बन्न योग्य छन् वा छैनन् भन्ने विवादमा सुनवाई गरिसकेको छ। अधिवक्ता बसन्त जोशीले उनी प्रतिनिधि सभा सदस्य बन्न योग्य नभएको भन्दै उनलाई निर्वाचित गर्ने निर्वाचन अधिकृतको निर्णय बदल गरेर फेरि निर्वाचन गराउनु पर्ने माग राखेका थिए। कुनै संघीय सांसदको योग्यताको विषयमा प्रश्न उठेमा सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई टुङ्गो लगाउनेछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्त 52 संवैधानिक पदाधिकारीहरू विरुद्धको मुद्दा बुधबार पनि हेर्न नभ्याउने अवस्थामा पुगेको छ। सर्वोच्च अदालतले पेशी सूची तयार पार्ने क्रममा संवैधानिक पदाधिकारीहरूको नियुक्ति प्रक्रियामा प्रश्न उठाइएका सबै मुद्दाहरूलाई अरू 2 दर्जनपछि मात्रै पालो आउने गरिराखेको हो। छिटो छरितो रूपमा सुनवाई भएपछि अधिवक्ता ओमप्रकाश अर्याल लगायतले छुट्टा छुट्टै दर्ता गरेका निवेदनहरू पालो नआउने अवस्थामा पुगेका छन्। 4 वर्षअघि दर्ता भएका रिट निवेदनहरूको सुनवाई पटक पटक सर्दै आएको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाई प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार उक्त मुद्दाको अनुसन्धान प्रतिवेदन बुधबार साँझसम्म जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी छ। प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझाउन लागेको रायसहितको प्रतिवेदनमा राजसभाका सभापति लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाइएको छ। उक्त सहकारीबाट अपचलन भएको रकम सहित प्रहरीले 1,19,49,21,270 रुपैयाँ बिगो माग दाबी सहितको प्रतिवेदन बुझाउन लागेको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न लामिछाने सहित जीवी राई, पूर्व डीआईजी छविलाल जोशी, जीवीका साडु भाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अचामी सहितका 44 जनालाई प्रतिवादी बनाइएको प्रहरीले जनाएको छ। यस्तै विद्यार्थी नेता दिपेश पुनकी पत्नी सबिना आले मगरलाई उक्त मुद्दामा प्रतिवादी कायम गरिएको छ। उक्त सहकारीबाट ऋण लिएका अन्य एक दर्जन सङ्घ संस्थालाई पनि प्रहरीले प्रतिवादी बनाएको छ। रकम अपचलन भएको सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 64,83,38,465 रुपैयाँ कारोबार भएको प्रहरीको अनुसन्धानले खुलाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेको हाल कास्की जिल्ला अदालतमा थुनचेक बहस जारी रहेको छ। पदयात्राका लागि विश्व प्रसिद्ध गन्तव्य अन्नपूर्ण क्षेत्रमा सन् 2024मा 2,44,045 जना विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका 1,32,094 र अन्य मुलुकका 1,11,951 जना रहेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार उक्त सङ्ख्या हालसम्मकै बढी हो। यसअघि सबैभन्दा बढी सन् 2023मा 1,91,558 पर्यटकले उक्त क्षेत्रको भ्रमण गरेका थिए। सन् 2019मा 1,81,000 पर्यटक भित्रिएकोमा त्यस यता कोभिड-19 महामारीका कारण पर्यटक आगमन घटेको थियो। उक्त महामारी छँदा सन् 2021मा जम्मा 16,105 पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका थिए।
प्रतिनिधि सभाको सचिवमा नियुक्त हर्कराज राईले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट मंगलबार सचिव नियुक्त राईलाई आज सभामुख देवराज घिमिरेले शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहण समारोहमा उपसभामुख इन्दिरा राणा मगरको पनि सहभागिता रहेको थियो। सभामुख घिमिरेले गत आइतबार राष्ट्रपति पौडेललाई भेटेर संविधानको धारा 106 बमोजिम प्रतिनिधि सभाको सचिव नियुक्तिका लागि राईको नाम सिफारिस गरेका थिए। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले 2081 मङ्सिर 9 गते राजीनामा दिएपछि सो पद रिक्त रहेको थियो। यसैबीच विभिन्न 5 देशका लागि नियुक्त भएका राजदूतहरूले बुधबार शपथ लिएका छन्। पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेल, दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि नेपाली राजदूत सेवा लम्साल, मलेसियाका लागि नेपाली राजदूत डाक्टर नेत्रप्रसाद तिमसिना र डेनमार्कका लागि नेपाली राजदूत सुम्निमा तुलाधरले शपथ लिएका हुन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ ग्रहण गराएका थिए। सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि उनीहरूलाई राष्ट्रपति पौडेलले राजदूत नियुक्त गरेका थिए। विशेष अदालतले कैलालीको टिकापुर नगर विकास समितिको जग्गा अनियमितता सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनवाई सुरु गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 249 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दालाई नियमित सुनवाई गर्ने आदेश गरेको हो। नक्कली रसिद बनाएर गलत ढङ्गले सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको आरोपमा अख्तियारले 25 माघ 2080मा समितिका अध्यक्षहरू, पदाधिकारीहरू, कर्मचारीहरू अनि जग्गा पाउने व्यक्ति विरुद्ध मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएका मध्ये 14 जना टिकापुर विकास समिति र त्यसको जग्गा वितरण गर्ने कामसँग सम्बन्धित पदाधिकारी हुन्। 110 जना जग्गा धनी छन्। जग्गा लिएका मध्ये 7 जनाको निधन भइसकेको छ। टिकापुर विकास समितिको नाममा नक्कली कागजातहरू खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरेको देखिएको भन्दै अख्तियारले भ्रष्टाचार भएको आरोप लगाएको थियो। अङ्ग्रेजी वर्ष 2024लाई विदा गर्दै नयाँ वर्ष 2025 सुरु भइसकेको छ। नयाँ वर्ष 2025मा नेपाली खेलकुदले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउनेछ। सन् 2024मा नेपालको पुरुषको सिनियर र जुनियर टिमले विश्वकप खेल्यो। यस वर्ष नेपालको महिला जुनियर टोलीले अन्डर-19 विश्वकप खेल्दैछ। यस्तै सिनियर पुरुष टोलीले आइसिसी T20 विश्वकपको एसिया तथा इस्ट पेसिफिक एसिया चरण खेल्दैछ। क्रिकेटमा आइसिसी लिग 2 का सिरिजदेखि अन्य खेलहरू पनि हुनेछन्। यसैगरी फुटबलमा पुरुष टोलीले एसियन कप छनौट खेल्दैछ। पुरुष टोलीले साफ च्याम्पियनसिप पनि यसै वर्ष खेल्दैछ। फुटबलको फ्रेन्चाइज लिग तथा पुरुष भलिबलको लिग पनि 2025मै हुनेछ। यसबाहेक भलिबल र बास्केटबलदेखि अन्य विभिन्न खेलको पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता र नेपालमै आयोजना हुने तालिका समेत रहेको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।